Hello guys, welcome back to my YouTube channel प्रकाकुरा। कस्तो छ हजुरहरूलाई? सन्चै हुनुहुन्छ? खाना खानुभयो? अनि पानी खान सम्झियो कि सम्झिएन आज? आफ्नो ख्याल गर्नुहोला है। Today we are going to read another folk tale from this book. हजुरहरूलाई पहिले नै थाहा छ, नेपाली लोककथा बाई तुलसी दिवस। यो बुकमा 100 भन्दा धेरै लोककथाहरू छन् जुन चाहिँ हाम्रो नेपालमा भनिँदै र सुनिँदै आएका छन्। र आजको दिन, आजको यो श्रृङ्खलामा म चाहिँ जुम्लामा भनिने गरिएको खिरपाक ताउली नामक कथा पढ्न गइरहेकी छु। So come, let's read something interesting. Grab your bottle of water, grab your snacks, and you can listen to this story even in your bedtime. So let's start. सुरु गरौँ है त। खिरपाक ताउली। धेरै अगाडिको कुरा हो। एउटा गाउँमा एकजना ज्यादै गरिब रोटीवाल नाम भएको खेतीवाल थियो। ऊ साह्रै दुखी थियो। ऊ दिनका दिन खेतमा काम गर्न जाँदा दिउँसोको खाजाको निम्ति सातवटा भुसको रोटी लान्थे। त्यसैले उसको नाम नै रोटीवाल भएको थियो। एक दिन त्यो खेतीवाल काम गर्दा गर्दा असाध्य भोकायो अनि भुसको रोटी खान उसले पोको फुकायो। पोको फोएर उसले भन्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ, सातवटै खाउँ। खेतीवाल बसेको ठाउँमुनि एउटा ओडार रहेछ। त्यस ओडारमा एकजना राक्षस बस्दो रहेछ। त्यसमा राक्षसका सातजना बच्चाहरू पनि बस्दा रहेछन्। खेतीवालले सातैवटा खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे, मेरा बालक नखा, बरु तँलाई म खिरपाक ताउली दिउँला। अनि उसले मनुखेलाई एउटा खिरपाक ताउली दियो। खेतीवाल खिरपाक ताउली लिएर आफ्नी फुपूको घरमा गयो। उसले त्यस रात त्यहीँ बस्ने सुर गर्यो। राक्षसले खिरपाक ताउली भनेर त दियो, तर खिर पाक्छ कि पाक्दैन विचार गर्नु पर्यो भनी खेतीवालको परीक्षा गर्न थाल्यो। बेसरी कराएर उसले खिरपाक ताउली भन्यो। साँच्चीकै ताउलीमा त खिर पाक्यो। त्यो देखेर उसकी फुपू छक्क परी। राति खेतीवाल सुत्यो। फुपूको पालो उसले थाहा नपाउने गरी त्यो खिरपाक ताउली सुटुक्क लगेर त्यसको ठाउँमा अर्को त्यस्तै ढाँचाको ताउली राखिदिई। भोलिपल्ट नक्कली ताउली लिएर खेतीवाल घरतिर लाग्यो। सधैँको झैँ भोलिपल्ट खेतीवाल सातवटा भुसको रोटी बोकेर खेतमा काम गर्न हिँड्यो। काम गरिसकेर भुसको रोटीको पोको फोई फेरि उसले भन्यो, एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ, सातवटै खाउँ। यो सुनि ओडारभित्र बसेका राक्षस झन् साह्रै डराएर भन्न थाल्यो, नखा नखा मनुखे, म तँलाई सुन हग बाख्रो दिन्छु। राक्षसले फेरि उसलाई सुन हग बाख्रो दियो। खेतीवाल रमाउँदै सुन हग बाख्रो लिएर फेरि फुपूको घरमा गयो। उसले फुपूलाई भन्यो, हेर्नुहोस् फुपू, अब बाख्रोलाई सुन हग भन्नुहोस्, यसले सुन हग्छ। फुपूलाई अचम्म लाग्यो। उसले बाख्रोलाई सुन हग भन्यो, नभन्दै बाख्रोले सुनै सुन हगिदियो। राति खेतीवाल निदाएपछि फुपूलाई अचम्म लाग्यो। उसले बाख्रोलाई सुन हग भन्यो, नभन्दै बाख्रोले सुनै सुन हगिदियो। राति खेतीवाल निदाएपछि फुपूले सुन हग बाख्रालाई अन्तै लुकाई र त्यसको ठाउँमा उस्तै अर्को बाख्रो लिएर फर्क्यो। फेरि भोलिपल्ट पनि खेतीवाल सातवटा भुसको रोटी बोकेर खेतमा काम गर्न हिँड्यो। दिनभरि काम गरेर पहिलेको झैँ फेरि उसले पोकाबाट भुसको रोटीहरू झिक्यो अनि फेरि एक खाउँ, दुई खाउँ, तिन खाउँ, सातवटै खाउँ भन्दै ऊ कराउन थाल्यो। यसपटक त राक्षस कहालिएर भन्न थाल्यो, नखा नखा मनुखे नखा, यसपटक म तँलाई डाङडुङ लौरी दिउँला। यो लौरीले आज्ञा गर्ने बित्तिकै जसलाई भन्यो उसलाई पिटेर कायल गर्छ। खेतीवालले हुन्छ भनी त्यो लौरी लियो र फेरि फुपूको घरमा बास बस्न लाग्यो। फुपू चाहिँले हो नहो भदाले यसपटक पनि के के न ल्यायो होला भन्ने ठानी। पहिले झैँ खाइपिई गरी खेतीवाल राति सुत्यो। फुपू चाहिँले खेतीवाल सुतेको ठाउँबाट बिस्तारै लौरी झिकी। यसै बेला एक्कासी खेतीवाल बिउज्यो। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानी उसले डाङडुङ लौरी भन्यो। लौरीले फुपूलाई खुब चुट्न थाल्यो। फुपू कायल भई उसले पहिले चोरेकी खिरपाक ताउली र सुनहक बाख्रो फिर्ता दिन मन्जुर गरी। यसरी फुपूले सकली माल चोरेर राखेको कुरा थाहा पाएर खेतीवाल छक्क पर्यो। उसले सकली खिरपाक ताउली र सुनहक बाख्रो फुपूबाट फुस्कायो अनि लौरीलाई नपिट भन्ने आज्ञा दियो। त्यसपछि आफ्नो सकली मालहरू लिएर ऊ घर फर्क्यो अनि आनन्दले उसले जिन्दगी बितायो। कथा यहीँ समाप्त हुन्छ। र मोरल अफ the story के हुन सक्छ त? फुपूले लोभ गरेर पहिलोचोटि खिरपाक ताउली चोरिन्, दोस्रोचोटि सुनहक बाख्रो चोरिन् र तेस्रोचोटि पनि अझै उनको लोभको भाँडो नभरिएर लौरी पनि चोर्न थाल्दा उनको भदा उठ्यो र अनायासै उनले लौरीको पिटाइ खान पर्यो। भनेपछि लोभ धेरै गरियो, चाहिने भन्दा धेरै पाउन खोजियो भने हानि हुन सक्छ। आफ्नै समयमा आफ्नै बेलामा आफूले जति गरियो, आफूले जति दियो त्यति नै फिर्ता आउँछ। भाग्यमा जे छ, जस्तो लेखेको छ त्यस्तै नै आउँछ भनेर बुझ्नु पर्यो। This much for today guys. कस्तो लाग्यो आजको कथा? रमाइलो लाग्यो कि नै? कमेन्ट गर्नुहोला। अनि have a great day, great time. फेरि पनि भेटौँला। प्रकाकुरालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि मलाई यस्तै सपोर्ट गरिराख्नु होला। Bye bye.